Here I am. आज म यो काँचो केरा मैले एक्चुअली फ्राई गरेर खाना ल्याएको थिएँ। 1, 2, 3, 4, चारवटा छ यहाँनिर। तर फ्राई गरेको चिज कोही पनि नखाने, एक्चुअली सुबास खानु नै हुन्न। त्यस पछाडि बाँकी रहनुभयो बुवा अनि म। बुवाको पनि जो आज लिभर अलिकति प्रब्लम छ उहाँको, फ्याटी लिभर भएर, त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ फ्राई गरेर चिप्स बनाएर खाने भन्दा पनि यसको भेजिटेबल नै बनाउन गइरहेको छु। मैले vegetable for the first time बनाउन गएको हो। सो म यहाँनिर चाहिँ काटेर होल प्रोसिजर नै हजुरहरूलाई देखाउँछु। यसको एउटा सिम्पली एकदमै सजिलो खालको काट्ने तरिका छ यो बोक्रा निकाल्ने। यसलाई सरस्वती फर्स्ट अफ अल यसरी हल्कासँगले चिरा लगाइदिने, अनि यस्तो गर्दाखेरि सजिलैसँग निस्किन्थ्यो अरू बेला त। सो अरू बेला भन्दा पनि या निस्किराखेको छ। सो यसरी चाहिँ यसरी टक टकसँगले यसलाई हल्कासँगले चिरा लगाए पछाडि चाहिँ यो आफै सटसट निस्किन्छ। यसको व्हाइट पोर्सन मात्रै देखिराख्नु भएको छ अब हजुरहरूले। सो चिरा चाहिँ राम्रोसँगले लगाउनुपर्छ अनि मात्रै यो मजासँगले निस्किन्छ, अदरवाइज प्रब्लम नै आउँछ यसमा। तर पनि मेरो भइरहेको छैन, I don't know why. यो धेरै ढङ्ग भएको बुहारी परेर होला। एनिवेज, जसरी पनि म यसलाई गरेरै छोड्छु र यसलाई चाहिँ म राम्रो खालको गोलो खालको सेप दिन गइरहेको छु आज। अनि मैले ट्रिक पाएँ यसको, यसलाई चाहिँ धेरै टाढा टाढा कट लगाउने होइन, नजिकै नजिकै रहेछ। अब म हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँबाट मैले कट लगाइदिएँ। अब हेर्नु त यहाँ कस्तो मजासँगले यसरी कट लगाएको ठाउँबाट आफै यो मजासँगले निस्किन्छ, पक्लक पक्लक निस्किरहेको छ यसरी। सो अब चाहिँ इजी भयो यसलाई यसरी सटसट तान्दै निकाल्दै गर्न। वाउ, यो मेरो राम्रो आइडिया, हेर्नुहोस् एकचोटि हजुरहरू पनि। सो अब यसमा त्यति धेरै इफोर्ट पनि लागेन। अनि यहाँ म मेरो हातैले कट लगाएकै ठाउँबाट चाहिँ चिरा चिरा गरेर निकाल्दैछु काँचो केरालाई। So you can see here, मैले केहीको पनि बिना हेल्पले सिम्पली कट लगाएर यति राम्रोसँगले यसलाई चाहिँ पिल अफ गरिदिएँ। अब म यसलाई कसरी पकाउँछु त्यो पनि हजुरहरूसँग सेयर गर्छु। सो प्लिज मलाई साथ दिइराख्नु यसै गरी। यो you can C, मैले केराहरू सबै यस्तो यस्तो तरिकाले काटेर रेडी बनाएर राखेँ राम्रोसँगले। यति भयो यो केरा, चारवटा केरा थियो। कति छ क्वान्टिटीमा त मलाई थाहा छैन, तर केरा काट्दाखेरि चाहिँ या हात पनि यस्तो कालो भयो मेरो। ठिकै छ, हात कालो भयो, मन गोरो छ, चलिहाल्छ। हात कालो भएर केही फरक पर्दैन। ओके, एनिवेज, अब म यसलाई चाहिँ फ्राई गर्छु, त्यस पछाडि कन्सिक्वेन्टली पकाउँछु, यसको करी बनाउँछु, तरकारी बनाउँछु। एन्ड या, सो यसरी यो फ्राई भइरहेको छ, हजुरहरूले देखिराख्नु भएको छ होला, I think देखिराख्नु भएको छ। अलिकति गाह्रै भइरहेको छ यसलाई यो ट्राइपोडमा मलाई सेट गर्न मिलिरहेको छैन। एनिवेज, यसरी नै दुःख गरेरै म देखाउने ट्राई गर्छु हजुरहरूलाई। अहिले एउटा लट मैले फ्राई गरेर निकालेँ। यसरी फ्राई गरेर निकाले पछाडि अनि यसलाई पकाउने प्रोसिजर हुन्छ। So keep waiting. So मैले यहाँ मेथी पड्काएँ, जिरा चट्किँदैछ, थोरै म यसमा हिङ पनि हाल्छु, हिङले पनि यसको टेस्ट अलिकति इन्हेन्स गर्छ। त्यस पछाडि अब म यसमा प्याज हाल्न गइरहेको छु। ग्रेभीको लागि हो रेडी गरेको। हाम्रो केरा त यहाँनिर अघि नै हजुरहरूले देखिसक्नुभयो, केरा यस्तो भयो, गोल्डन फ्राई मैले यसलाई यसरी गरेँ, यो राम्रो कलर आएको छ, टेक्सचर पनि यसको कति राम्रो भएको छ। थाहा छैन तरकारी कस्तो हुन्छ, मिठै हुन्छ होला, यति मेहनत गरेर बनाइराखेको छु। फर्स्ट टाइम मैले यो केराको तरकारी बनाउन आँटेको हो। सो यहाँनिर मैले अघि भने जस्तै सबै चिज रेडी गरिसकेको छु। नुन, त्यस पछाडि हर्दी, मसाला, अनि यो चाहिँ कश्मिरी खुर्सानी हो, यसले रङ मात्रै ल्याउँछ, पिरो हुँदैन। सो अब म लसुन र अदुवाको पेस्ट पनि हालिदिन्छु यहाँनिर। खुर्सानी पनि मैले अहिले नै हालेँ। कतिजना मान्छेलाई धेरै गोल्डन बनाउन मन लाग्छ, तर यो काँचो लसुनको फ्लेभर नआओस् भनेर मैले लसुनलाई पनि यति बेलै हालिदिएँ। अब यो एकछिन भुटिने टाइम लाग्छ। अघि मैले यसमा थोरै पानी हालेर टमाटर गल्नको लागि राखिदिएको थिएँ। अब म यो फ्राई गरेको केरालाई यसैमा हालिदिन्छु। यो फेरि ओके, यस्तो भयो यसको टेक्सचर। अब यसमा म थोरै, एकदमै थोरै मरिचको धुलो, फ्लेभरको लागि मात्रै मरिचको धुलो हाल्दैछु यहाँ।
केरा त अघि नै फ्राई गर्दा गर्दै पाकिसकेको छ। अब थोरै यसलाई म त्यही पनि सुक्खा सुक्खा नहोस् भन्नको लागि चाहिँ अलिकति पानी हालेर यो पानी सुकुन्जेलसम्ममा हाम्रो केराको तरकारी पनि रेडी हुन्छ। सो यसलाई म अब एकछिन छोपेर यो पानी नसुकुन्जेल यतिकै छोडिदिन्छु। त्यस पछाडि I think केरा पनि गल्छ, पाक्छ। सो 2 मिनटको लागि let it be. Here I go. केरा पनि पाकेर राम्रो भएर मैले यसलाई निकालेँ। अनि यता मैले हामी बाबु, म, बुवाको, सरी, बाबु, म, सुभाषको लागि कुकरमा चामल पनि भात पनि बसाइदिएँ। सो देखिराख्नु भएको होला, बत्ती किन डिम भयो मलाई थाहा छैन, भोल्टेज कम भएर होला। सो यस्तो छ मेरो यो सब्जीको टेक्स्चर। अब म यसलाई चाहिँ हटकेसमा राखिदिन्छु। अनि आज रसमा चाहिँ हामी दही छ, हो त्यो दहीलाई नै म फिटेर सोलर बनाउँछु। हजुरहरू सबैजनालाई सोलर मनपर्छ कि मन पर्दैन, प्लिज मलाई भन्नुहोला, सेयर गर्नुहोला कमेन्ट बक्समा। मलाई त मनपर्छ। मलाई एक्चुली मन नपर्ने केही पनि चिज छैन, सबै चिज मलाई मनपर्छ। मन नपर्ने भनेको मलाई पहिला सुरु या बिहाभन्दा अगाडि बैगुन मन पर्दैन थियो, तर त्यस पछाडि ग्रेजुअली सबै चिज खान थालेँ मैले। अहिले मलाई सबै चिज मनपर्छ। सो म यसलाई खन्याउँछु। अब मलाई एउटा हातले ट्राइपड समात, सरी, यो क्यामेरा समात्न गाह्रो भयो। होप हजुरहरूलाई पनि राम्रो लाग्यो होला। मैले यहाँनिर चाहिँ यसरी हटकेसमा राखिदिएँ। अब यसलाई सबै खने। हेलो स्वर्णिम, के भयो अरे तिम्रो आज? सेयर गर त।
मेरो आज दाँत निक्ल्यो।
ओके।
हजुरहरूलाई देखाउँछु।
ल, हातमा राखेर देखाऊ, फेरि झर्छ यो, देखिँदैन ठुलो। कति क्युट दाँत, कस्तो खालको दाँत तिम्रो त यो है। अनि ई गर त तिमी एकचोटि ई गरेर देखाइदेऊ त। ओ, सो स्याड। माथिको दाँत तिम्रो अझै आएको छैन नि? तिमी स्याड छौ?
अहँ।
किन?
ह्याप्पी नै छु।
हो, अब दाँत कहिले आउँछ होला?
मलाई थाहा छैन।
अब भोलि हामी डक्टरकोमा जान्छौँ, डक्टरले के भनिसिन्छ अनि तिम्रो दाँत पनि आउने मेडिसिन दिसिन्छ है। तर तिमीलाई दुःख भयो कि भएन आज दाँत निस्किँदा?
अहँ, दुःख होइन, मलाई ह्याप्पी भयो।
ह्याप्पी भयो? कसरी तिम्रो दाँत टुट्यो हामीलाई बताइदेऊ त एकचोटि।
जब म आलु खाँदै थिएँ तब कडाक्क भएर।
ओ my God, आलु त सफ्ट हुन्छ त, आलु खाएर पनि दाँत भाँचिन्छ मान्छेको? मान्छेको हड्डी खाँदाखेरि दाँत भाँचिन्छ, तिम्रो चाहिँ आलु खाएर दाँत भाँचियो। ल, सबैजनालाई अब के भन्न चाहन्छौ?
Bye bye.
Okay, bye. So या, खाना खाएर म अब हात मुख धोएर सावर लिएर, हामी जहिले पनि एक्चुली राति सुत्ने बेलामा नुहाउँछु, because you know विराटनगरको टेम्परेचर धेरै, यहाँनिर त्यस्तो धेरै गर्मी अहिले त छैन, तर पनि चिपचिप, किचनमा काम गरिसके पछाडि चाहिँ यहाँ एकदमै धेरै चिपचिप भइरहेको हुन्छ। त्यसैले मैले सट्टसँगले मेरो यो नाइट गाउन, मलाई त म्याक्सी नै भन्न मन लाग्छ, सो यो मेरो म्याक्सी लाउनुभन्दा अगाडि म सावर लिन्छु। अनि यहाँ म खाना खाएर आइसकेँ, हामी सबैजना तल आइसक्यौँ, हाम्रो किचन चाहिँ माथि फ्लोरमा छ। त्यस पछाडि अब सुभाष पनि फेरि आफ्नो अफिसको काम एउटा दुइटा निप्ट्याउँदै हुनुहुन्छ। बुवाको 8:30 बजे या उहाँको मेडिसिन लिनुपर्छ, लास्टमा एउटा इन्सुलिन सुइया लिनुपर्छ। बाबु अहिले टिभी हेर्दैछ, अनि म पनि यहाँ अब सुत्ने तर्खरमा छौँ हामी सबैजना। राति चाहिँ म त्यस्तो केही पनि गर्दिनँ, सिम्पली मैले नुहाइ धुवाइ गरे पछाडि, फेस वासले आफ्नो मुख धोइसके पछाडि यो चाहिँ लोटसको प्रोफेसनल क्रिम छ, यो लोटसको प्रोफेसनल क्रिम लगाउँछु राति। यो नाइट क्रिम हो, किनभने आफ्टर 30 you know हामीले आफ्नो स्किनको केयर गर्नै पर्ने हुन्छ, अदरवाइज रिङ्कल बस्ने या के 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 पोतो सोतो के के भन्छ होइन, त्यस्तो चिजहरू आइरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्योबाट प्रिभेन्ट गर्नको लागि या त्यस्तो धेरै चिज त म केही पनि लगाउँदिनँ, तर राति सुत्ने बेलामा यो, त्यस पछाडि बिहान एउटा सनस्क्रिन एन्ड या लोटस प्रोफेसनलकै सिम्पली डे क्रिम लगाउँछु। या कुनै दिन म हजुरहरूसँग सेयर गर्छु म के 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 लगाउँछु। अर्को पनि प्रब्लम आयो, हजुरहरूले देखिहाल्नुभयो भर्खरै बाबुको एक्चुली दाँत खुस्क्यो। जुनबाट दारा आइरहेको थियो एउटा अर्को दाँतमा, हो त्यो दाँत चाहिँ खुस्केको छैन, अर्को दाँत खुस्क्यो, अर्को दाँत चाहिँ निस्कियो। हिजो उसले खाना खाँदा खाँदै निस्किएछ।
अनि त्यस पछाडि उसको धेरै महिना अगाडि 6-7 महिना, 7-8 महिना नै भइसक्यो, तर पनि उसको माथिको दुईटा पनि छैन। त्यस पछाडि बिचरा कसरी खाइरहेको छ उसले नै जानोस् है। अनि तलको पनि एउटा छैन, त्यस पछाडि अर्को पनि एकदमै भित्रबाट दारा आइसकेको छ। त्यसैले हामी चाहिँ भोलि उसलाई डेन्टिस्टकोमा लाने भनेर भन्दैछौँ। या I know, यो क्वारेन्टाइन टाइममा चाहिँ लिएर जान ट्रिटमेन्ट गर्नको लागि अलिकति रिस्की नै छ, तर पनि हामीले डक्टरको एपोइन्टमेन्ट, मेरो भाइ छ अमित, अमितले नै डक्टरको लिइसकेको छ उसले एपोइन्टमेन्ट। सो उहाँले चाहिँ हामीलाई 10 बजेको टाइममा आउनु भनेर भन्नुभएको छ। हामी जाँदैछौँ भोलि बाबुलाई लिएर। जति सक्दो हामी प्रोटेक्टेड नै भएर जान्छौँ, मास्क लगाएर, सेनिटाइजर बोकेर होइन। एन्ड let's see, त्यस पछाडि यदि उसको फर्स्ट भिजिट पनि हो यो डेन्टिस्टबाट, यदि डक्टर साहबले अलाउ गर्नुभयो भने म उसको यो मोमेन्टलाई, उसको फर्स्ट डेन्टिस्ट भिजिटको मोमेन्टलाई चाहिँ क्याप्चर पनि गर्छु, हजुरहरूसँग पनि सेयर गर्नेछु। एन्ड I hope हजुरहरू अब भोलि डक्टरको मा लिएर गएको, डेन्टिस्टकोमा लिएर गएको भिडियो पनि म कन्टिन्यू नै गर्नेछु। Hope you will enjoy it. Take care. So here we are, हामी चाहिँ हस्पिटलमा छौँ, क्लिनिकमा। यो स्वर्णिमले भर्खरै हात धोयो। स्वर्णिमको एक्चुली दाँत देखाउनको लागि हामी आएको छौँ। अब मास्क खोलेर एकचोटि हाई भन्दै सबैजनालाई।
हाई।
तिमीलाई डर लागेको छ?
छैन।
Very good. निको पार्न त आएको हो नि होइन हामी टिथलाई। ल नडराइकन बस्छ। तिमीले कति राम्रो गुड ह्याबिट गर्यौ है, आफ्नो ह्यान्ड वास गर्यौ। किन ह्यान्ड वास गरेको?
किनभने जब हामीहरू चल्दै हुन्छौँ तब पनि भाइरसहरू आउँदै हुन्छन्।
Very good. So बाबुलाई अहिले सिस्टरले बेटाडिन सल्युसन दिएर एकछिन मुखमा चाहिँ राख्नुभएको भन्नुभएको छ। अब तिमी अलिकति टाढा आइदेऊ बेटा, अलिकति टाढा आऊ। गुड। सल्युसन लिएर बसिरहेको छ पेसेन्सली। आमा, छोरा, बाबा हस्पिटलमा छौँ हामी, आरोग्य डेन्टलमा छौँ हामी। बाबुको दाँत चेकअप गर्नको लागि आएको छौँ। बाबुको दाँत धेरै दिनदेखि आइरहेको थिएन, त्यसैले गर्दा हामी आएको छौँ। अहिले डक्टरको क्याबिनमा अलरेडी पेसेन्ट हुनुहुन्छ। अब हाम्रो टर्न छिटैभन्दा छिटै आउँछ अनि हामी दाँत देखाएर घर जान्छौँ होइन। स्वर्णिमलाई अलिअलि डर लागेको छ कि छैन?
Little bit.
Little bit डर लागेको छ, तर स्वर्णिम डराउँदैन। स्वर्णिम स्ट्रङ भयो होइन। किन डर लागेको छ तिमीलाई?
निकाल्दाखेरि चाहिँ मलाई डर लाग्छ।
ओके, डाक्टर साहब मेरो दाँत ननिकालिदिनुहोस् भन्दैनौ? तिम्रो दाँत निकाल्नै पर्छ, धारा आइसक्यो भनिस्यो भने के भन्छौ तिमी? आफै बेसमरी हल्लिन्छ अनि निस्किन्छ आफै भन्छौ?
तर मेरो दाँतै निक्लिसक्यो।
दारावाला दाँत त निस्केको छैन नि त।
दारावाला दाँत
जुन दारा आइसकेको छ भित्रबाट त्यो दाँत त हल्लेको पनि रहेन रहेछ, त्यसैले चाहिँ गाह्रो हुन्छ होला। तर पनि नडराउ, तिमी स्ट्रङली भनिदेऊ न।
गाह्रो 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 हुँदै छैन, तर त्यो निक्लिरहेछ, त्यसैले चाहिँ नि त्यो हल्लिँदै छैन।
ओके, ल ठिक छ। अब we are strong. तिमी पनि भन्दै न, म स्ट्रङ भयो।
म स्ट्रङ भयो।
गुड।
त हेर्नु मेरो बडी।
बडी त साह्रै strong. So here we are in the clinic.
दाँत उसको तल गिजा पनि ठुलो
So
दाँत पनि हिजो आफै निस्क्यो क्या, खाना खाँदा खाँदै दाँत हल्लिएको अनि गिजा माथि गिजा पनि सुन्निएको छ, जुन दाँत निस्किएको छ नि।
बाबु एकदम स्ट्रङली डिल गरिरहेको छ।
माथिको दुईटा गिजा पनि अलिक सुन्निया जस्तो लागिरहेको छ।
कति एज उसको?
7 इयर्स।
उताको आफै झरे हो?
आफै राति भात खाँदा खाँदै आफै झर्छ।
आँखा बाबु ठुलो आँखा। अब उसलाई यो दाँत छ नि, यो दाँत अब निस्किन्छ होइन।
हल्लिरहेको छ।
तपाईँहरू आफै हल्लाउनुहोस् कि फेरि त्यसरी यो
भाँचिन त भाँचेको होइन नि?
भाँचेको छैन।
ठिक छ।
त्यसको जरा सबै खिइसकेको हुन्छ कि।
ए, आफै हल्लाउनु बेला बेलामा?
बेला हप्ता 10 दिन ट्राई गर्नुहोस्, होइन? भएन भने अहिले उसलाई
यो डक्टरले यहाँ यसो गिजा हेर्नु न, तल गिजा हेर्नु, तल जस्तो तल फेदमा कि घाउ भएको जस्तो भएको छ, तल पिच
अनि स्मेल पनि आइरहेको हुन्छ अलिअलि।
तपाईँले भन्नुभयो यहाँनिर?
अँ।
त्यस्तो केही छैन, त्यो नर्मल हो।
ए, उसले गर्दा दाँतै।
दाँत उठेको कारणले अब रेडिस छ होइन, केही गर्दैन, आफै कम भइहाल्छ।
अस्ति एकदमै मुख गनाए जस्तो क्या, पाइरिया जस्तो हुन्छ नि, जस्तो यस्तो स्मेल आएको, आज छैन फेरि।
होइन, ठिक छ। ब्रस गर्दाखेरि जिब्रो बाहिर गरेर बाबु, जिब्रो ब्रस गराइदिनु नि।
ए।
जिब्रो पनि यहाँ हेर्नु नि, सबै लेयर बसेको छ होइन, त्यसले गर्दा पनि ब्याड स्मेल आउन सक्छ। जिब्रो पनि
होइन, राति दाँत माझेर सुत्दा पनि बिहान जस्तो राति दाँत माझ्दा बिहान प्रायः मुख गनाउँदैन नि त्यस्तो।
हजुर। हजुर।
उसको अस्ति, हिजो, आज ठिक छ, हिजो अस्ति एकदमै गनाइरहेको थियो कि।
कहिलेकाहीँ के
अनि यहाँ दाँतमा कस बसे जस्तो, पाइरियामा जस्तो देखिन्छ नि मान्छे।
हजुर।
त्यो छैन केही पनि त्यस्तो?
अनि कस बसेको त अलिकति राम्रो सफा चाहिँ भएको छैन दाँतमा, अलिकति लेयर जस्तो बसिरहेको छ।
आफै गरिदिनु, ऊ आफै गर्छ कि त्यही भएर।
आफै गरिदिनुहोस् होइन, अनि जिब्रो सफा राखिदिनुहोस्, अनि पानी उसलाई धेरै खुवाउनु पर्छ, पानी कम खायो भने सासो बनाइहाल्छ।
आफ्नो दाँत पनि यसरी नै माझ न, तर अब त दाँतै छैन, कसरी माझ्ने होला है?